सेक्सपछि, सम्भोगपछि महिलाहरू के चाहन्छन् त? पुरुष त बरु थपक्क सुत्न चाहन्छन्, तर महिलाहरू के चाहन्छन् त? यो विषयमा भिडियो बनाउँदैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पानी परिरहेछ। नमस्कार, म काम जिज्ञासु लेखक, यौन साहित्य लेखक ममता आर्य लैलैको तर्फबाट। सिमसिम पानी परिरहेछ, बर्खा सुरु भयो, अब पानी परिरहन्छ, भित्र बत्ती जान्छ। पानी त परो ठिकै छ, बत्ती जान्छ, बत्ती गएपछि भित्र अँध्यारो हुन्छ, अँध्यारो भएपछि भिडियो राम्रो आउँदैन। त्यसैले ठिकै छ नि त भनेर तपाईँहरूका लागि झरीमा रुच्दै भए पनि भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला है त। मैले काम जिज्ञासुका भिडियोहरू राख्न सुरु गर्दा पहिलो भिडियो चाहिँ के राखेकी थिएँ भने, हुन त म यौन सम्बन्धीका कथाहरू, यौन साहित्यहरू त राखी नै राख्थेँ, तर मेरो पहिलो भिडियो चाहिँ के थियो भने सम्भोगपछि महिलाहरू के चाहन्छन् त, यो विषयमा मैले भिडियो बनाएर राखेकी थिएँ। त्यति बेला भएका कमी कमजोरीहरूलाई पुरा गरेर राखौँ भनेर भिडियो बनाउँदैछु। भिडियोलाई मनपर्छ भने सर्लक्कै पुरा हेरिदिनु होला। साथै युट्युब च्यानलमा शुक्रबार र मङ्गलबार साँझ 7 बजेपछि ममता.लैलै युट्युब च्यानलमा काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियो पनि आउने गर्छन्। हेरिदिनुहोस् न, अरू भिडियो पनि कस्तो राम्रो हुन्छ भनेर भन्न चाहेँ। अनि हातले यो मोबाइल छोपेर भिडियो बनाउँदा साह्रै गाह्रो हुँदो रहेछ। म यता कतै मोबाइल अड्डाउने ठाउँ पाएँ भने मोबाइल अड्याएर भिडियो बनाउँछु है त। अब भिडियोलाई सुरु गरौँ है त। सम्भोगपछि, सेक्सपछि महिलाहरू के चाहन्छन् त? सम्भोग जुन प्राय जसो धेरै जसो रातिमा गरिने क्रियाकलाप, श्रीमान र श्रीमती है, फेरि अरूले होइन। यसपछि पुरुषहरू निदाउँछन्, धेरै जसोको पाइन्छ र त्यसमा पुरुषको केही गल्ती पनि छैन। पुरुषको हर्मोन नै त्यस्तै तरिकाले तयार भएको हुन्छ। सम्भोगपछि चरम आनन्द प्राप्त भइसकेपछि उनीहरूलाई अटोमेटिकली निद्राले छोप्छ। त्यस्तै हर्मोनले गर्दाखेरि उनीहरूलाई निद्रातर्फ धकल्छ र उनीहरूलाई निद्रा लाग्छ। यसमा उनीहरूको पनि खासै गल्ती छैन। संसारका सबै पुरुषहरूलाई थकाइ लाग्छ, थकाइ लागेपछि निद्राले आक्रमण गर्छ र सुताइदिन्छ, पुरुषलाई निद्रा लाग्छ। यता महिलालाई के हुन्छ भने लगेर सबै भयो के अरे, अब त भित्तातिर फर्केर सुते, मेरो त माया पनि छैन, केही छैन, मलाई त यत्तिकै अधुरो छोडिदिने। एउटा गजल लेखेको थिएँ कि म पहिला पहिला गजल लेख्थेँ, अहिले पनि लेख्छु लेख्न त। आफू सुती यता मुटु जलाउँछ किन, के थियो कि सुरुमा मलाई नछौ भन्दा पनि उल्टै चलाउँछ किन, आफू सुती यता मुटु जलाउँछ किन, आफू त सुतो यता मुटु जलिरहेछ, मुटु फोक्सो कलेजो जलिरहेछ, यस्तै यस्तै। अनि श्रीमान उता फर्केर सुते, श्रीमती यतापट्टि रिस उठ्दै, अनि त्यो एक प्रकारको अधुरो कुनै कुरा पनि अधुरो छोडेपछि त्यसले तड पाउँछ कि त मर्नु सही है, त्यो बिचमा मर्नु न बाँच्नु भएर त्यो अलिक गाह्रो हुन्छ। त्यस्तै त्यस्तै महिलालाई भएको हुन्छ। अनि तिनै कुराले गर्दाखेरि मेरो बुढो यस्तो, उसको बुढो बरु यस्तो छ, यस्ता यस्तै भएर सम्बन्ध बिग्रिन्छ। म त स्त्री पुरुषको सम्बन्धका बारेमा लेख्छु, त्यसैले यो कुरा बताएको हो, तर यहाँ के के भन्छन् मलाई ठिकै छ त्यो पनि। अनि महिलाहरूले सम्भोगपछि के चाहन्छन्? पहिलेको भिडियोमा मैले बुदागत रूपमा भनेकी थिएँ 10-12वटा, अहिले चाहिँ मैले सर छोटकरीमा सर भन्छु। पहिलेको भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ है त। अनि सम्भोगपछि महिलाहरू के चाहन्छन्? पहिलो कुरा त उनीहरू मिठो मिठो शब्द चाहन्छन्। सम्भोग भयो, क्रियाकलाप सकियो, कार्यक्रम भर्खरै सकियो, कार्यक्रम सकिएपछि ताली बजाइदिएनन् भने कस्तो हुन्छ नि, त्यस्तै अब त्यो कार्यक्रम सकिएपछि ताली बजाइदिनु त परेन, त्यहाँ चाहिँ के गरिदिनु पर्यो भने मिठा मिठा शब्दले महिलाको तारिफ गरिदिनुहोस्। आज चाहिँ राम्रो भयो है, आज चाहिँ अरू दिनभन्दा अलि छुट्टै भयो है, मजा आयो है, यस्तै यस्तै भनिदिनुहोस्, आफ्नो श्रीमतीलाई तारिफ गरिदिनुहोस्। अनि भन्नुहोस् कि संसारको तिमी मात्रै हौ मेरो लागि खास, अरू त हाँस्ने बोल्ने हजार हुन्छन्, तर मेरो मनको कुरो बुझिदिने, मेरो तनको कुरो बुझिदिने तिमी मात्रै हौ बुढी श्रीमती भनेर त्यो कुराले पनि मक्ख पारिदिनुहोस्। अर्को कुरा हुन्छ, उसलाई चुम्बन गर्नुहोस् ओठमा, निधारमा, गालामा। सुरुमा त गर्नुहुन्छ, लुगा पनि फुकालिदिनुहुन्छ आफै, उसले केही फुकालिदिनु पर्दैन, आफै फुकालिदिनुहुन्छ। पछि चाहिँ हे आफ्नो लुगा लाउन पनि अल्छी लाएर उता फर्केर सुत्ने, महिलालाई त्यत्तिकै धनरङ्ग छोडिदिने। यस्तो हुँदाखेरि रिस उठ्छ नि त, प्रयोग गर्दासम्म उसलाई कति गर्ने अनि प्रयोग भइसकेपछि छोडिदिने, यस्तो चाहिँ गर्नुहुन्न। त्यसैले सुरुमा उसलाई सम्भोगको क्रियाकलापमा फोरप्ले गर्नुभएको थियो होला, अरू थुप्रै कार्यक्रम हुन्छ नि त, त्यति गर्नुभएको थियो होला। जुन कार्यक्रम मैले अरू भिडियोमा पनि राखेकी छु, हेर्नु होला कस्ता कस्ता कार्यक्रम हुन्छन् भन्ने विषयमा। अनि त्यति गर्नुहुन्छ। अनि त्यो सकेपछि तपाईँ यतापट्टि फर्केर सोद्धाखेरि महिलालाई त्यो मुटु जल्छ कि त्यो जल्छ कि के हुन्छ, तनाव हुन्छ, त्यो के भन्छन् त्यस्तै हुन्छ। त्यसैले मिठा बोलिदिनुहोस्, तिमी कति राम्री छौ, तिमीलाई त मेरै लागि बनाएको, अहिले मात्र नभएर सात जुनीलाई जो मेरै लागि बनाइदिए हुन्थ्यो। हुन त के थाहा यो सातौँ जुनी हुन पनि सक्छ, अघिल्ला कति जुनीदेखि सँगै थियो होला होइन। अनि त्यसैले महिलालाई चुम्बन गर्नुहोस्, उनीहरूको पेटमा मसारिदिनुहोस्, उनीहरूको खुट्टामा मसारिदिनुहोस्। खुट्टाको बिचको भागलाई र स्तनलाई मात्र महिलाले छोइदिउन् भन्ने चाहन्नन्, महिलाले सबै शरीरलाई छोइदिए हुन्थ्यो भन्ने चाहन्छन्। आफूले मन पराएको मान्छेले जहाँ छोइदिए पनि आनन्द आउँछ भन्ने कुरा त छँदैछ, तर पनि महिलाहरूले ती कुरालाई मात्र ध्यान नदिएर अरू कुरालाई पनि ध्यान दिए हुन्थ्यो भन्ने चाहन्छन्। उनीहरूको कपाललाई मसारिदिनुहोस्, चुम्बन गरिदिनुहोस्, उनीहरूको तारिफ गरिदिनुहोस्। यदि उनीहरू बिस्तारा कम्मल नओढिकन सुतिया छन् भने जाडो छ नि ओढ न भनिदिनुहोस्, गर्मी छ भने यसो गर, यति गर, उति गर भन्नुहोस्, तिर्खा लागेको छ भने पानी पिउँछौ र भनिदिनुहोस्। अनि सेक्स भइसक्यो अनि कस्तो लाग्यो तिमीलाई, म त बरु खुसी छु, ठिक छु, तिमीलाई चाहिँ कस्तो लाग्यो, तिमी खुसी छौ कि नै भनेर सोधिदिनुहोस्। पुरा गर्न नसके नि यति सोधिदिएपछि पनि महिलाहरू मक्ख पर्छन् कि कति महिलाहरू धेरै सही हुन्छन् नि त बुझ्नेहरूका लागि। हुन त पुरुषहरू पनि असाध्यै सही हुनुहुन्छ, मेरा भिडियो पनि पुरुषले नै हेर्नुहुन्छ भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने महिलाहरूका औँलाहरू छोइदिनुहोस्। अनि महिलाहरूलाई डर, तिमीलाई केही कुराको डर छ, यता तनाव छ भने त्यो नलिए है, म छु नि त तिमीलाई जे परे पनि भन्ने यी कुरामा ल्याइदिनुहोस्। सम्भोग भइसकेपछि अन्य कुनै कार्यक्रम अथवा सफा गर्नु छ भने पनि दुवैजनाले सँगसँगै सफा गर्नुहोस्, सँगसँगै नुहाउनुहोस्, एकअर्कालाई अँगालो हाल्नुहोस्, एकअर्कालाई अँगालो हालेरै निदाउनुहोस्। निदाउनु परे पनि उतापट्टि फर्केर नसुतिदिनुहोस् कि महिलालाई नै छोपेर सुतिदिनुहोस्। यसो गर्दा पनि महिलाहरू खुसी हुन्छन्, महिलाहरूले यस्ता यस्ता कुराहरू चाहन्छन्। र अर्को मेन कुरा चाहिँ के एउटा आइडिया दिन चाहेँ भने तपाईँहरूलाई केही गल्ती भएको छ, केही आफूबाट केही गल्ती भएको छ भने अथवा मोबाइलमा अरूसँग बोल्नु भएको छ भने, अरू केटीहरूसँग, अरूका श्रीमतीहरूसँग, अथवा कतै बाहिर केही गल्ती गरेर आउनु भएको छ कि, अथवा जाँड रक्सी नखानेहरूले भाउ खाएर आइदिनु भएको छ, अथवा केही त्यस्तो केही गल्ती भएको छ भने पनि सम्भोगको क्रियाकलापपछि आफ्नी श्रीमतीलाई माया गर्दै मैले यस्तो यस्तो गल्ती गरेँ, अब मलाई माफ गरिदेऊ नि त, अब यस्तो कहिल्यै गर्दिनँ, यी कुरा भनिदिनुहोस्। यति बेला भनेको माफ माग्नुभयो भने चाहिँ त्यो माफी हुने सम्भावना बढी हुन्छ कि, किन हुन्छ त्यो त थाहा छैन, त्यही पनि बढी हुन्छ। यस्तो पनि कहिलेकाहीँ विचार गर्नु होला भन्न चाहे। यही नै थियो भिडियो। महिलाहरू सम्भोगपछि के चाहन्छन्? मिठा मिठा कुरा चाहन्छन्। उनीहरूलाई हातमा, पाखुरामा अथवा शरीरका अङ्गहरूमा छोइदिनुहोस्, मसारिदिनुहोस्। उनीहरूलाई भन्नुहोस् कि तिमी लागि नै म बनाइदिएको हो, तिम्रो चम्किलो अनुहारले मलाई आनन्द दिन्छ भनिदिनुहोस्। तिमी सेक्स गर्दाखेरि तिमीबाट निक्लिएका आवाजहरू, तिमीले मलाई दिएका ती सुखद अनुभवहरू मेरा लागि महत्त्वपूर्ण छन्, म तिनैले खुसी हुन्छु, मेरो बुढी I love you, love you भनिदिनुहोस्। यति भन्यो भने खुसी हुन्छन्। हो, यो कुरा हाँसो लाग्दो जस्तो भए पनि महत्त्वपूर्ण कुरा छ। यति गर्दा नै खुसी हुन्छन् भने तपाईँहरू त्यो कराउन किन पर्यो, यस्तो गर्ने हेर यस्तो भएन, मुडै खराब गरिदिने, यस्तो यस्तो नभन्नुहोस् पनि भन्न चाहेँ। म यौन साहित्य लेख्ने मान्छेको मनभित्र भएका यौनका भावनाहरू व्यक्त गर्ने सम्बन्धी लेख्ने हुनाले यो विषयमा पनि मैले बताउन खोजेको हो। यिनै यिनै कुरा मिलेपछि त सम्बन्ध कायम हुने हो, होइन र? कस्तो लाग्यो मेरो कुरा? भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। पहिला पहिला राखेका भिडियोहरू म केही त्यसमा कमी कमजोरी त छ जस्तो त लाग्दैन, यदि छ भने पनि त्यसलाई म पुरा गरेर यस्तो यस्तो हो भनेर लिएर आउने कोसिस गरौँला। अन्य नयाँ विषय पनि म लिएर आउने नै छु, लिएर आएकी पनि छु भन्न चाहेँ। भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। युट्युब च्यानल सब्सक्राइब गरिहाल्नुहोस् है, नगरेको भए चाहिँ, गरेको भए चाहिँ नगर्नुहोस् नि, फेरि अनसब्सक्राइब हुन्छ भन्दै झरी परिरहेछ, ठिकै छ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।